2072 सालको महाभूकम्प, 2076 सालको विश्वव्यापी महामारीका रूपमा परिचित कोभिड-19, 2079 सालदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा देखा परेको आर्थिक मन्दी र वर्तमानमा सहकारी संस्थामा आएको सङ्कट लगायत श्रृङ्खलाबद्ध समस्याहरूले सबै खाले सहकारी संस्थालाई कुनै न कुनै रूपमा प्रभावित गर्दै आएको छ। यी समग्र चुनौतीहरूसँग जुझ्दै आफ्नो छुट्टै पहिचानको साथ निरन्तर प्रगति पथमा अग्रसर भइरहेको हाम्रो संस्था पूर्ववत रूपमा अझै अटल, स्थिर, सबल, समृद्ध र विश्वसनीय रहेको म आत्मविश्वासका साथ यहाँहरूमाझ घोषणा गर्दछु। म र मेरो नेतृत्वका सञ्चालक समितिमा आएको यो आत्मविश्वास हाम्रो आदरणीय शेर सदस्यज्यूहरू, बचत सदस्य, ऋण सदस्यज्यूहरूले हामीप्रति प्रकट गर्नुभएको अपार स्नेह र अटल विश्वासको परिणाम हो। हामीलाई प्राप्त यो स्नेह, विश्वास, सल्लाह, सुझाव हामी हाम्रो जीवनकै महत्त्वपूर्ण कमाइका रूपमा ग्रहण गर्दै हाम्रो सम्पूर्ण ज्ञान, सिप, अनुभव तथा निष्ठाका साथ यस ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र यसका आदरणीय शेर सदस्यहरूमा हार्दिकताका साथ म समर्पित गर्न चाहन्छु। यो कमाई यहाँहरूको पनि हो। हाम्रो संस्था अटल, स्थिर, विश्वसनीय र सबल रहँदा रहँदै पनि हामी आफ्नो सामाजिक दायित्व बोध गर्दै यस सहकारी संस्थाहरूमा आएको समस्याका बारेमा हामीले आज बागमती प्रदेश सरकारका भौतिक तथा पूर्वाधार मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको भए हामीले केही सुनाउनका लागि हामीले प्रतिवेदनमै लेखेका थियौँ। उहाँहरूका पनि राष्ट्रका तीनटा सरकार रहँदा रहँदैको एउटा सरकारको हैसियतले पनि उहाँहरूलाई केही सुनाउने हामीले जमर्को राखेका थियौँ। त्यसैले उहाँ अमन कुमार मास्केज्यूलाई पनि सहकारी क्षेत्रमा आइपरेको र भविष्यमा आउन सक्ने समस्याको पहिचान र निराकरण गर्न हामी लगायत सबै सहकारी सङ्घ संस्थाहरूको प्रभावकारी अनुगमन र नियमन गर्न र तत्काल हामी जस्तो समुदायमा आधारित सहकारी संस्थाको लागि राहत प्याकेजको कार्यक्रम ल्याउन यही स्टेजबाट म विनम्र अनुरोध गर्दछु। साथै सहकारी संस्थाको सबलताको आधारमा उनीहरूलाई क ख ग मा श्रेणी विभाजन गर्न जरुरी रहेको समेत अपिल गर्दछु, किनकि सहकारी सबै सहकारी एउटै डोकोमा हाल्ने चलन छ। हामीसँग 31,373 वटा सहकारी रहिरहेको अवस्थामा पनि सबै सहकारीहरूमा समस्या छैनन्। यी सहकारीहरूमा समस्या नहुँदा नहुँदैको अवस्थामा पनि दुई चारवटा सहकारीमा केही ठुला घरानाहरूका कारणले पनि सहकारीका केही समस्याहरू आइरहेको अवस्थामा यी कुरालाई चाहिँ बाहिर ल्याइदिएर सहकारी सिद्धाउने जुन सरकारले अर्थतन्त्रको तीन खम्बे अर्थनीतिभित्रका कुराहरूलाई पनि यहाँ जोडेर धराशयी बनाउने अवस्थामा भइरहेको कारणले पक्कै पनि हामी जस्तो समूहमा आधारित सहकारी पक्कै पनि धराशयी छैन भन्ने पनि म यही सभामा जानकारी पनि गराउन चाहन्छु। हाम्रो संस्था अटल, स्थिर, विश्वसनीय र सबल रहँदा मैले यो कुराहरू यहाँहरूलाई भनिसकेको छु। हामी मात्रै होइनौँ, मलाई लाग्छ सिङ्गो तारकेश्वरमा रहेका सहकारी पनि त्यो अवस्थामा छैन। कम्तीमा हामीसँग 80-86 वटा सहकारी हुँदा हुँदैको अवस्थामा पनि मलाई लाग्छ यही सदस्यहरू काहीँ न काहीँ ठोकिनु भएको हुनसक्छ। तर कोही सहकारीमा समस्या आयो यो छ भन्यो भने कसैले लागेको चोटले हामीलाई पनि दुख्न सक्छ। त्यसैले हामी सहकारी कर्मीहरूले त्यसलाई याद गर्नुपर्ने पनि हुनसक्छ। संस्थाको वर्तमान सञ्चालक समिति आफ्ना विद्वान तथा अनुभवी सदस्यज्यूहरू प्रत्यक्ष निगरानी र मार्गनिर्देशनको अपेक्षा राख्दछ, जसले हाम्रो विकासको गतिलाई अझ तीव्र दिन सकोस्। यसै प्रसङ्गमा हामीले गत वर्ष यहाँहरूमाझ प्रतिबद्ध जनाएका अनुसार कार्यप्रगति विवरण र आगामी आवाका लागि भावी योजना तथा रणनीतिक बुँदागत रूपमा म यहाँहरू समक्ष प्रस्ताव गर्न गइरहेको छु। आय व्यय विवरण र आर्थिक विवरणलाई म यहाँ स्थान दिन्न। सोको जिम्मा म हाम्रा अनुभवी दक्ष कोषाध्यक्ष श्री बसन्त शर्माज्यूलाई सुम्पन चाहन्छु। आर्थिक वर्ष 2080-81 को कार्य प्रगति विवरण हामीले गत वर्ष केही त्यस्ता योजनाहरू बुनेका थियौँ। त्यसमा हामीले के कति प्रगति गर्यौँ भन्ने कुरा मैले यहाँ बुँदागत रूपमा राखेको छु।
संस्थाको प्राणवायुको रूपमा रहेको शेयर पुँजी वृद्धि कार्यमा सन्तोषजनक प्रगति भइरहेको छ। आब 79-80 सम्मको शेयर पुँजी 10.06%ले वृद्धि भई रु 5,33,10,000 पुगेको छ। त्यस्तै गत आबमा बचत निक्षेपतर्फ 15.67%ले वृद्धि भई रु 39,77,38,143 रुपियाँ पुगेको पनि म यहाँहरू समक्ष जानकारी गराउँदछु। ऋण लगानीतर्फ 11.14%ले वृद्धि भई 2081 असार मसान्तसम्म रु 44,54,10,669 पुगेको छ भने असुलीतर्फ पनि हामीले हर सम्भव प्रयास जारी राखेका छौँ। विगतका वर्षहरूमा भन्दा केही कमी असुली भएका छन्, तैपनि हामीले राम्रै असुली गरेका छौँ भन्ने हाम्रो विश्वास छ। संस्थाको स्वीकृति वार्षिक कार्यक्रम अनुसार आर्थिक वर्ष 2080-81 मा सहकारी शिक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको पनि म यहाँहरू समक्ष जानकारी गराउँदछु। संसारबाट नै प्रत्यक्ष नगद कारोबार खुम्चँदै गइरहेको र हाम्रो समुदायहरू पनि अनलाइन कारोबारमा अभ्यस्त हुँदै गइरहेको सन्दर्भमा हाम्रो संस्थाले पनि अबका दिनमा अनलाइन कारोबारलाई स्थान दिनुपर्ने आवश्यकता बोध गरी साइबर सेक्युरिटी सहितको क्लाउड बेसिस अनलाइन सफ्टवेयर नेप्सकोनको अधीनस्थ रहेको जुन मिरा ERP प्रयोग गरिएको समेत जानकारी गराउँछु, जुन ब्याङ्किङ सफ्टवेयर भन्दा पनि सहकारीहरूको लागि महत्त्वपूर्ण सफ्टवेयर जुन नेप्सकोनले नै उत्पादन गरेको छ, त्यो सफ्टवेयर नै ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थाले पनि सञ्चालन गरिसकेको म यो सभा समक्ष जानकारी गराउन चाहन्छु। संस्थाको कार्यालय भवनको ग्राउन्ड फ्लोर हामीसँग त्यसै रहिरहेको थियो। व्यावसायिक प्रयोजनमा हामीले भाडामा लगाएको समेत म यो सभा समक्ष जानकारी गराउन चाहन्छु। जुन हामीसँग आफ्नै भवनमा रहेको ग्राउन्ड फ्लोर त्यत्तिकै रहिरहेको थियो, त्यसमा हामीले यो असारदेखि हामीले भाडामा लगाएको पनि मैले जानकारी गराउँदछु। कारोबारको क्षेत्र फराकिलो बनाउँदै अन्य सेवामूलक तथा अनलाइन व्यवसाय सञ्चालन गर्ने कार्यक्रम अन्तर्गत विभिन्न रेमिटेन्स कम्पनी मार्फत स्वदेश तथा विदेशमा रहनुभएका सदस्यहरूले पठाएका रकम प्राप्ति तथा भुक्तानी सेवा अर्थात् विप्रेषण सेवा, विद्युतीय टेलिफोन, इन्टरनेट बिल भुक्तानी सेवा, ब्यालेन्स ट्रान्सफर, बिमा प्रिमियम भुक्तानी, एयर टिकेटिङ जस्ता अनलाइन सेवा प्रदान गरिँदै आएको समेत म जानकारी गर्दछु, जसबाट संस्थाको साख ख्याति तथा अन्य वृद्धि हुँदै गइरहेको यस गरिमामय सभा समक्ष जानकारी गराउन चाहन्छु। लगनशील अनुभवी र विद्वान व्यवस्थापनको नेतृत्वमा संस्थाको कर्मचारीको कार्यक्षमता अभिवृद्धि गरी उनीहरूलाई संस्थाप्रति उत्तरदायी, इमान्दारी, निष्ठावान भई कार्य गर्ने अपनत्व भावना सहितको वातावरण मिलाएको समेत म जानकारी गर्दछु। संस्थाको सन्ध्याकालीन काउन्टर सेवालाई निरन्तर दिँदै थप सेवा सुविधाको व्यवस्था गरिएको समेत छ। सहकारी संस्थाले हामीले सन्ध्याकालीन काउन्टर सुरुको समयदेखि पनि सञ्चालन गर्दै आइरहेका छौँ। अहिले पनि हामी बेलुका 7 बजेसम्म हाम्रो कारोबार चाहिँ सञ्चालन भइनेछ। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत आर्थिक, धार्मिक, सामाजिक, शैक्षिक, खेलकुद तथा स्वास्थ्य उपचार जस्ता क्षेत्रमा निरन्तर सहयोग र सहभागिता जनाउँदै र रचनात्मक भूमिका निर्वाह गरेको समेत म यस गरिमामय सभा समक्ष जानकारी गराउँदछु। यी भए हामीले गत वर्ष गरेका योजनाहरूमध्येका गरेका प्रगति विवरणहरू र त्यस्तै हामीले भोलिका दिनमा पनि के गर्न सक्छौँ संस्था वृद्धि विकासको लागि भनेर हामीले केही बुँदागत रूपमा हामीले टिपोट बनाएका छौँ। अब 81-82 को भावी नीति तथा कार्यक्रम र प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न म यहाँहरू समक्ष गइरहेको छु। ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थाको विनियम 2066 को तेस्रो संशोधन 2081 अनुमोदन गरी पारित गरिदिनु हुन समेत म यो सभा समक्ष अनुरोध गर्दछु। आकस्मिक कोष सञ्चालन निर्देशिका 2081 अनुमोदन गरी पारित गरिदिनु हुन पनि निर्णयार्थ पेश गर्दछु। त्यस्तै संस्था सञ्चालक सदस्य, विभिन्न समितिका सदस्य लगायत व्यवस्थापक सेवा सुविधा सम्बन्धी मापदण्ड 2081 अनुमोदन गरी पारित गरिदिनु हुन निर्णयार्थ पेश गर्दछु।
संस्थाको परिचय ख्यातिलाई अग्रगामी छलाङ दिन तथा हाम्रा कुराहरू इन्स्ट्यान्टली सदस्यहरू माझ पुर्याउन तथा सदस्यहरूको सुझाव तथा गुनासाहरू सोही प्रकार प्राप्त गर्न आगामी अब आफ्नै वेबसाइट निर्माण गर्ने निर्णयार्थ पेश गर्दछु। हामी आफ्नै चाहिँ नि वेबसाइट निर्माण गर्न सक्यौँ भने संस्थाका गतिविधि र अन्य कुराहरू पनि हामीले सबै सदस्यहरूकहाँ पुग्न सक्छ भन्ने हाम्रो विश्वास छ। संसारबाट नै प्रत्यक्ष नगद कारोबार खुम्चँदै गइरहेको र हाम्रा सदस्यहरूलाई पनि अनलाइन कारोबारमा अभ्यस्त हुँदै गइरहेको सन्दर्भमा हाम्रो संस्थाले समेत अबका दिनमा अनलाइन कारोबारलाई स्थान दिनुपर्ने आवश्यकता बोध गरी अब 8182 मा आफ्नै मोबाइल एप निर्माण गरी अनलाइन कारोबार सुरु गर्न निर्णयार्थ पेश गर्दछु। अब 8081 को मुनाफाबाट वितरण गर्न लागेको कर बाहेक 15% तथा समग्र 15.79% लाभांश अनुमोदन गरिदिनु हुन पनि म यो सभा समक्ष पेश गर्दछु। सहकारी सञ्चालनको असल अभ्यास भोगाई, देखाई र सिकाइबाट मात्र प्राप्त हुने विश्वास विश्वव्यापी मान्यता अनुसार असल अभ्यास भोगाई, देखाई र सिकाई प्रयोजनको लागि उदाहरणीय सहकारी भ्रमण, क्षमता विकास, तालिम जस्ता कार्यक्रमहरूको आयोजना गरिने समेत पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस सहकारी संस्थामा आबद्ध शेर सदस्य, कर्मचारी तथा ऋणीहरूको सामूहिक बिमा कार्यक्रम लागू गर्न प्रस्ताव पेश गर्दछु। हामीले यहाँ रहेका सम्पूर्ण शेर सदस्यहरूको, कर्मचारीहरूको नै हामीले सामूहिक बिमा गर्न सक्यौँ भने कम्तीमा हामी यस्ता दुर्घटनाहरूबाट र अन्य केही त्यस्ता ठुला रोगहरूबाट पनि हामीले केही राहत महसुस गर्न सक्छौँ भन्ने हामीले यो सभा समक्ष मैले पेश गर्न चाहेँ। खराब कर्जाको अपलेखन गर्न चाहे अनुसार कार्य अगाडि बढाउन नसकिएकोले पुनः कार्यलाई तदारुकताका साथ अगाडि बढाउन पर्ने अनिवार्यता यसै सभा समक्ष स्मरण गराउन चाहन्छौँ। अघिल्लो वर्ष पनि हामीले अपलेखनका कुराहरू गरेका थियौँ, तर जति हामीले सोचे अनुसार अगाडि बढाउन सकेका छैनौँ। त्यो कारणले पनि पुनः यसलाई अनिवार्यता हामीले अगाडि बढाउन जरुरी छ। त्यसैले पनि मैले यो सभा समक्ष मैले स्मरण गराउन चाहेँ। उल्लेखित प्रस्तुतिका साथ म आफ्नो प्रतिवेदनको बिट मार्ने अनुमति चाहन्छु। आशा गर्दछु यो गरिमामय सभाले हाम्रो कार्य प्रगतिको खरो मूल्याङ्कन गर्दै आगामी आबका प्रस्तावहरू सुझावसहित पारित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आगामी साधारण सभा लगायत विविध संस्थागत गतिविधि कार्यक्रम भव्य जमघट सहित आयोजना गरिने बेहोरा समेत म विनम्रतापूर्वक प्रतिबद्धता जाहेर गर्दै दैलेमा आइपुगेको नेपालीहरूको महान चाड बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायत विभिन्न पर्वहरूको समेत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अहिलेलाई यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु।